राजधानीमा तरकारीको मूल्य गत महिनाको तुलनामा 80%ले बढेको छ। बाढी पहिरोपछि राजधानी जोड्ने राजमार्ग सुचारू रहे पनि व्यापारीहरूले तराईको डुबान कारण देखाउँदै मूल्य बढाएका हुन्। तर डुबान भएका ठाउँबाट निकै कम परिमाणमा तरकारी आउने गरेको थियो। राजधानीका थोक बजारमा सबैजसो तरकारीको मूल्य 70 रुपियाँभन्दा बढी छ। कालीमाटी तरकारी बजारमा आज काउली प्रति केजी 90देखि 100 रुपियाँमा बिक्री भएको छ। यस्तै गोलभेडा 80देखि 90, घिरौला 50देखि 60, सिमी प्रति केजी 95देखि 100, परवल 90देखि 100 रुपियाँमा कारोबार भएको छ। अन्य सबै तरकारीको मूल्य उस्तै छ।
जति सब्जी बजारलाई चाहिने हो त्यो मात्रामा सब्जी छैन अहिले। बाहिरबाट आउनुपर्ने सब्जी पुगिरहेको छैन उपत्यकामा र बाटोहरू पनि बन्द भइरहेछ। त्यही कारणले चाहिँ सब्जी महँगो भयो। त्यही अनुसारले हामी पनि बेच्ने हो।
यता उपभोक्ताले भने बजार अनुगमन नहुँदा बजारमा व्यापारीको मनोमानी बढेको बताएका छन्।
पहिलादेखि त धेरै बढ्यो, 110-120% सम्म बढ्यो। अब बाँच्नलाई खानै पर्यो। अनुगमन गर्ने मान्छेलाई पो थाहा हुन चाहिन्छ कि मार्केट के, तिनीहरूलाई प्रतिदिन न त साप्ताहिक अनुगमन गर्न पर्यो। अब कसैले अनुगमन गर्दैन, मनोमानी हो, जसले जे पायो त्यही हिसाबमा।
चाडबाडहरू भट्टाभटी चाडबाड आयो। अब यो चाडबाडको बेलामा पाहुना पासा आउँछन्, तरकारी खानलाई गाह्रो छ नि त, उपभोक्ताहरूलाई पनि गाह्रो छैन र धेरै गाह्रो छ।
खुद्रा बजारमा सबैजसो तरकारीको मूल्य 100 रुपियाँभन्दा बढी छ। राजधानीमा तरकारीको मूल्य आकाशीय पनि नियमनकारी सरकारी निकायले बजारको अनुगमन गर्न सकेका छैनन्। कालीमाटी तरकारी तथा फलफुल विकास समितिका अनुसार राजधानीमा दैनिक 1200 टन तरकारी खपत हुने गरेको छ।